कक्षा 12 को परीक्षाको अन्तिम तयारीमा रहेका विद्यार्थीहरूका लागि केही इक्जाम टिप्स र साथमा कसरी लेख्दा परीक्षामा राम्रो अङ्क प्राप्त हुन्छ, आज यसै विषयमा जानकारी लिएर आएका छौँ। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। दर्शकवृन्द नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ जेबिडी च्यानल। जेबिडी च्यानलको साथमा म छु दीपक केसी। कक्षा 12 को परीक्षाको अन्तिम तयारीमा रहेका विद्यार्थीहरूका लागि परीक्षा तयारीमा केही सहज होस् भन्ने उद्देश्यले हामीले यहाँ इक्जाम टिप्स प्लस कसरी लेख्दा परीक्षामा राम्रो अङ्क प्राप्त हुन्छ यस विषयमा जानकारी लिएर आएका छौँ। इक्जाम टिप्स राख्दैछु म फर्स्टमा, त्यसपछि म कसरी लेख्दा राम्रो अङ्क प्राप्त हुन्छ यस विषयमा चर्चा गर्नेछु। उत्तर लेख्ने भन्दा पनि प्रश्न बनाउने अभ्यास गर्न सकिन्छ। आफैले प्रश्न बनाएर त्यसको हल गर्ने अभ्यास गरौँ। हजुरहरूले उत्तर लेख्ने भन्दा पनि प्रश्न बनाउने त्यसपछि उत्तर लेख्ने प्रयास गर्नुपर्छ। यसरी गर्दाखेरि तपाईँले हल गर्ने अभ्यास गर्नुहोस्, तपाईँको अलिकति उत्तर लेख्ने शैलीमा पनि परिवर्तन आउने गर्छ। त्यसै गरी सामूहिक पठन विधि पनि प्रभावकारी हुन्छ। मिल्ने साथीहरूको समूह बनाएर सम्बन्धित विषयमा तर्क वितर्क गर्ने अभ्यास गरौँ। यसरी प्राप्त गरेको ज्ञान दिगो पनि हुन्छ। तपाईहरूले समूह बनाएर ग्रुप स्टडी गर्न सक्नुहुन्छ। समूह बनाएर गर्दाखेरि साथीले जानेको कुरा आफूमा सेयरिङ हुन्छ र आफूले जानेको कुरा साथीमा हुन्छ। यसरी गर्दाखेरि अलिकति पढेको ज्ञान पनि दिगो रहने गर्छ। त्यसै गरी अर्को रहेको छ, पाठ घोक्ने प्रयास नगरौँ, बरु पढेको कुरालाई बुझ्ने वा स्मरण गर्ने अभ्यास गरौँ। धेरै विद्यार्थीहरूको बुझाइ हुन्छ कि पाठ घोक्ने अनि त्यसपछि लेख्दा राम्रो हुन्छ भन्ने। बरु पाठ सरसर्ती पढ्नुहोस्, त्यसलाई बुझ्ने प्रयास गर्नुहोस् र स्मरण गर्ने अभ्यास गर्नुहोस्। क्या त्यो बुझेर त्यसपछि आफ्नो शैलीमा कसरी स्मरण गर्ने त्यतातिर तर्फ ध्यान दिनुहोला। त्यसै गरी अर्को टिप्स रहेको छ, आफूलाई अप्ठ्यारो लाग्ने विषयमा बढी समय दिनुपर्छ र मेहनत पनि गर्नुपर्छ, तर त्यसका लागि चिन्तित हुनु पर्दैन। आफूले बुझेको र जानेको कुरालाई राम्ररी प्रस्तुत गर्न सकियो भने काफी हुन्छ। आफूलाई अप्ठ्यारो कुन विषयमा लाग्छ त्यसलाई बढी समय दिनुहोस् र सजिलो लाग्ने विषयलाई अलिकति कम समय दिनुहोस्। र तपाईँ हुन्छ नि म यो विषय जान्दिनँ भनेर चिन्ता लिनु पर्दैन, होइन? आफूले बुझेको र जानेको कुरालाई तपाईँहरूले इक्जाममा एटेन्ड गर्न सक्नुभयो भने काफी नै हुन्छ। त्यसैले इक्जामलाई धेरै प्रेसर लिने, चिन्तित हुने काम नगर्नुहोला। त्यसै गरी अर्को रहेको छ, आत्मविश्वास तपाईँको परीक्षाको ठुलो ऊर्जा मिल्छ। परीक्षासँग डराउने, हताश हुने होइन, परीक्षालाई अवसरको रूपमा लिनुपर्छ। हाम्रा नेपालका केही विद्यार्थीहरू छन् कि, केही भन्दा पनि धेरै विद्यार्थीहरू हुनुहुन्छ कि जसले परीक्षालाई अवसरको रूपमा भन्दा पनि चुनौतीको रूपमा लिनुहुन्छ, एकदमै आत्मविश्वास गुमाउने, हताश हुने काम गर्नुहुन्छ। यस्तो गर्नाले हजुरको परीक्षाको तयारीलाई पनि एकदमै बिगार्ने गर्छ। त्यसैले आत्मविश्वासलाई सधैँ उच्च राख्नुहोस् र हताश हुने काम टोटली बन्द गर्नुहोला। म तपाईँहरूलाई अब कसरी लेख्दा परीक्षामा राम्रो अङ्क प्राप्त हुन्छ त यस विषयमा केही 3वटा टिप्स दिँदैछु। प्रश्नपत्र हात परेपछि पहिला त्यसलाई ध्यान दिएर पढ्नुपर्छ, अत त्यसमध्ये आफूलाई सबैभन्दा सजिलो लाग्ने प्रश्नको हल गर्नुपर्छ। यसले आफूमा आत्मविश्वास बढ्छ र बिर्सिएका कति कुराहरू पनि स्मरण हुन्छन्। हाम्रो विद्यार्थीहरू के बानी हुन्छ भन्दाखेरि प्रश्नपत्र हातमा परिसकेपछि प्रश्नपत्र नहेरेर नै क्वेसन सल्भ गर्नेतर्फ ध्यान हुन्छ कि। एकचोटि तपाईँले सरसर्ती प्रश्नपत्र सबै प्रश्नहरूलाई अध्ययन गर्नुपर्छ, त्यसपछि आफूलाई सजिलो लाग्ने प्रश्न कुन छ त्यसलाई हल गर्ने, त्यसपछि सजिलो लाग्ने प्रश्नहरूलाई हल गर्दाखेरि तपाईँहरूलाई बिर्सिएका कुराहरू पनि स्मरण हुन सक्छ। त्यसैले तपाईँहरूले प्रश्नपत्र पहिले राम्रोसँग अध्ययन गर्न जरुरी छ। त्यसै गरी टिप्स नम्बर सेकेन्डमा रहेको छ, उत्तर लेख्नु अघि प्रश्न दोहोऱ्याएर पढ्ने। प्रश्नको आशय बुझेर मात्र त्यसको जवाफ लेख्नुपर्छ। प्रश्नले के मागेको हो, कति मागेको हो, त्यति मात्र जवाफ दिनुपर्छ। प्रश्न हल गर्दा प्राप्त हुने अङ्कको आधारमा जवाफ कति गहिराइमा पुगेर दिने हो भन्ने निर्धारण गर्नुपर्छ। उत्तर लेख्नु अघि तपाईँले प्रश्न दोहोऱ्याएर पढ्ने, प्रश्नको आशय के हो, प्रश्नले के सोधिरहेछ त्यसको जवाफ लेख्नुपर्छ। हाम्रो धेरै विद्यार्थीहरूको हुन्छ 2 नम्बरको क्वेसनलाई 2 पाना लेखिदिने अनि लङ क्वेसनलाई 1 पाना लेख्ने, 2 लाइन लेख्ने काम पनि गरिरहनु भएको हुन्छ। त्यसैले प्रश्नले कति मागेको, के सोधेको एक्ज्याक्टली त्यति मात्रै लेख्नुपर्ने हुन्छ। त्यसै गरी अर्को टिप्स रहेको छ, प्रश्नपत्र बुझेर सरी प्रश्न बुझेर मात्र शैलीमा जवाफ दिने अभ्यास राम्रो हो। यसबाट विद्यार्थीको बौद्धिक क्षमता मापन हुने हो रचनात्मक जवाफले नै बढी अङ्क प्राप्त हुन्छ। तपाईहरुले प्रश्न बुझेर आफ्नो शैलीमा जवाफ दिने अभ्यास राम्रो। केही विद्यार्थीहरू घोकेर किताबको हुबहु लेख्दा राम्रो अङ्क आउँछ भन्छन् हैन, त्यो सोचाइ चाहिँ तपाईहरुको गलत हो कि तपाईले रचनात्मक शैलीमा आफ्नै शैलीमा जवाफ दिनुभयो भने सबैभन्दा राम्रो अङ्क तपाईहरुले प्राप्त गर्न सक्नुहुन्छ। र सबैजनालाई कक्षा 12 को परीक्षाको तयारीमा रहनुभएका विद्यार्थीहरू सबैजनालाई सफलताको शुभकामना भन्छौँ, बेस्ट विशेष भन्छौँ सबैजनालाई जेबिडी च्यानलको तर्फबाट। र जाँदा जाँदै तपाईले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनु होला। साथै यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनु होला। धन्यवाद।